जेठान साहब,
शिशुपाल पुगेछ। त्यही बेलामा ए बहिनी तिमी पूजा गर्दै गर, मेरो प्रभुदेव ज्वाइँ साहब आउनु भएछ, म वरण गरेर आउँछु भनेर जेठान साहब ज्वाइँलाई टीका लाउन वरण गर्न भनेर जानुभयो।
ल शिशुपाल ज्वाइँ साहब आउनु हो। जेठान साहब आए, म त रुक्मिणी पाएपछि किन आउने नि, म त बिहानै 4 बजी उठेर आउँथ्यो भनेको थिएँ, अब तपाईँ उठ्नुहुन्न भनेर नआएको। रुक्मिणीलाई अर्कैले लान्छ भने डर छ मलाई। रुक्मिणी चाहिँ कहाँ थिइन् नि? कहाँ आउनु जेठान साहब?
हेर्नुहोस् ज्वाइँ साहब, आज श्रीदेवीको मन्दिरमा हाम्रो कुल धर्म अनुसार देवीको मन्दिरमा लगेर पूजा गराउनु पर्नेछ। ज्वाइँ साहब हजुर एकछिन बस्दै गर्नुहोस् ल, म पूजा गराएर आउँछु भन्दा मैले एकचोटि हेर्न त पाउँछु होला नि, शिशुपाल भन्न लाग्यो।
जेठान साहब हजुर, एकचोटि हेर्न पाए हुन्थ्यो रुक्मिणीलाई, कस्तो देखाएको थिइन्। अब हेर्ने र एकचोटि अँ भने एकचोटि हेर्न पाए हुन्थ्यो। ल ल अलिक ढुलुक्क हेर्नु है त, ल अलिक पर, अलिक परैबाट हेर्नु है। भइहाल्छ नि, म त भुत्तुकै हुन्थ्यो होला। कता छ ऐ दाइ, त यतै बस है, तँ चाहिँ नहेर्ने, तेरो आँखा लाग्छ, तेरो आँखै ठुलो परेको छ कि, अलिक परै बस। ल ल कता थिए त्यो खोइ, दुइटै चिटिको परे, कुन हो कुन हो? ए घुम्टो ओढ्या चाहिँ होला पक्कै। राति त बत्ती नै बाल्न नबल्ने पो रहेछ नि। के भन्छ यो, के हो भाइ, बत्ती बाल्न पर्दैन हो? अब भने हेर रुक्मिणी बुहारीलाई त बत्ती बाल्नै पर्दैन, तेरो खपरा दिनु पर्यो नि। मेरो त रुक्मिणी त लाइन मलाई त बत्तीको बिलै तिर्नु पर्दैन, जल बल्छे। यसै बिहे गरेको छु र मैले। ल ल नाच नाच नाच,
अनि ज्वाइँ साहब भन्न लाग्नु हो, म अब तपाईँले हेरिहाल्नुभयो, एकछिन बस्दै गर्नु। किन खोले अहिले, किन खोले, स्याल रहेछ यो स्याल हो। हरि भगवान प्रभुदेव आज्ञा गर्दै जानुभयो। तपाईँ एकछिन लानी भयो बाबु, लानी भयो, यसलाई उतै लगिदेऊ न, यो के मोदी खोला।
हतार भएर यसलाई बानले लाग्नलाई।
हरि भगवान प्रभुदेव आज्ञा बिन्ती गर्दै जानुभएको मेरो महाराज ज्वाइँ साहब, तपाईँ यहाँ बस्दै गर्नुहोस् एकछिन, म बहिनीलाई लगेर हाम्रो कुल देवताको मन्दिरमा पूजा गरेर आएर आउँछु है। ज्वाइँ साहब हजुर बस्दै गर्नुहोला, म देवीको मन्दिरमा कुल बुझाएर आउँछु। जेठान भन्न लाग्नुभयो, हस् हुन्छ भनेर ज्वाइँ यता नाच्दै गाउँदै रमाउँदै रहन लाग्यो। देवीको पूजा गराउन भनेर लिएर जानुभएको यता पूजा गर्दै हुनुहुन्थ्यो रुक्मिणीले। भगवान कृष्णचन्द्र परमात्मा प्रभु त्यही बेलामा प्रवेश गर्नुभयो। जय बोलो कृष्ण। यता नाच्दै गाउँदै रमाउँदै शिशुपाल रहन लाग्यो। जय बोलो कृष्ण अवतार भगवान के। आकाशबाट फुलमाला लादिन गुच्छाको वृत्ति भगवान कृष्णको जय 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 जय।
नाच्यो, नाचौँ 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 ल नाचौँ। ओइ शिशुपाल, ओइ शिशुपाल, ओइ के रुक्मिणीलाई त भगाएर लगो यार। ल के भन्छ, मैले नै लाने हो त्यसले लैजाऊ भने रुक्मिणीलाई भगाएर लग्यो के तेरै रुक्मिणीलाई के भन्छ यो हो भने मैले यही आँखाले देखेँ, अघि ठुलो परे आँखा भने होइन, ठुलो परे भए देखेँ मैले, ठुलो परे रहेछ नि, मैले त देखेँ किन आएर हातमा च्याप्प समातेर लगो अरे। तँ भुँडी टोड्केले के हेरेर बस्यो त खाना मात्र, तँलाई छाता मात्र उडाउन ल्याऊ, बुहारीलाई पनि यसो विचार गर्नु पर्दैन थियो।
जेठान साहब के यो कुरा साँच्चै हो र नभए जेठानलाई सोध्नु। यता साथी सम्झाउन लाग्यो।
ए जेठान साहब हजुर, मलाई चाहिँ बहिनीको प्रस्ताव राखेर जन्ती लिएर आउने भन्ने, अनि तिम्रो बहिनीलाई चाहिँ अरूलाई पठाउने, तिम्रो आज म करङ सरङ खुस्काइदिन्छु, तिमीलाई लैजा अर्कालाई बिहे गरेर भाउ लाएर हेर यत्रो मेकअप गरेको, यत्रो भाडामा ल्याएको, कति त चोरेर पनि ल्याएको, मेरो फोकटिया गयो। ए दाइ भनाउँदा हाँडी टोड्केको भुँडी फुट्नलाई खालि छाता बोक्नु र खाना मात्र छ।
विद्यालयका पूर्व शिक्षक तपाईँ श्री रुद्रमणि शर्माज्यूलाई म टीका प्रसाद सहित आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। सम्मानित महोदय रुद्रमणि शर्माज्यू।
अब मैले यो के गर्ने, यो असल इन्द्र चोकबाट किने पनि होइन, छतबाट उठाएर ल्याएको कसको कुर्ता हो, आधी टाटे
ए बाबा, गहना रुक्मिणीको गहना गर्छ होला।
गहना पनि छ, सिङ्गापुरदेखि ल्याएको हो, ब्रान्ड चाहिँ नेपालको हो, किन्न चाहिँ सिङ्गापुरमै गएको।
रुद्रमणि शर्माज्यू उपस्थितिका लागि आमन्त्रण।
यति राम्रो पछ्यौरी हेर श्रीराम लेखेको कसलाई दिने, नगेडी र झर्के तिलहरीको कुरै छोडौँ। अर्को पनि छ हेर माइली तिलहरीमा त कति भरिएका सुन, कति त हिरा पनि मिसिया छ, हिरा मोती धोती लोती न सोती मेरो बिचारले बनाएर गई। टोप पनि छ माडभरी, रामलीलाको साटोर माडभरीले लगाइदिनु भनेर ल्याएको। अर्को के छ छिटो निकाल्नु पर्यो, अब त सकेछ। यो चस्मा पनि शाहरुख खानको कम त महँगो चस्मा हो, त्यो पनि सुटिङ स्थलमा झरेर टिपेर ल्याएको। यो टोपी त झन् बाले सिरानीमा राखेर छन्, त्यही पनि बोकेर ल्याएको। यो कुर्ता पनि के काम, यो मोतीको माला नि के काम, यो हाँडी टोड्केको ढाड खुसिने गरेर हानिदिनु पर्ने, हेरेन बुहारीलाई लजा, यो पनि तैला तँलाई मैले जानेको छु। अब मैले के गर्ने होला? ए Rukmini, I love you very much to you. Same to you the good night feeling to the flat. Senti flat यिनीहरूको तुनो पनि खुल्किँदैन। अमेरिकाबाट पठा भन्थे, गर्दो परेछ। यिन हैसियाले काट्ने हो कि के हो, नखुले छोडिदिनु पर्यो।
ए भाइ हुन्छ हुन्छ है। अरे भगवान, अब रुक्मिणीले लिएर जानुभयो, म के गरौँ भनेर शिशुपाल भन्न लाग्यो। हरे हरे कृष्णजीले रुक्मिणीलाई लगे हरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर।
रुक्मिणीलाई कृष्णजीले लगे हालेर, रुक्मिणीलाई कृष्णजीले लगे हालेर,
शिशुपाल रुन लाग्यो घोप्टो परेर, ए शिशुपाल रुन लाग्यो घोप्टो परेर। श्याम भाइ
मलाई रुक्मिणी चाहिन्छ, नै मलाई रुक्मिणी चाहिन्छ, जे गरे नि जसो गरे नि मलाई रुक्मिणी चाहिन्छ, नत्र म मरिदिन्छु। मेरी प्यारी सानो मुटु कलेजो रुक्मिणी, तिमी कहाँ छौ बा? तिम्रो लागि सम्झेर आएको यो शिशुपाल बाल्न साल भगाएर लग्यो किनेले। नरो नरो हे भाइ नरो, तँलाई च्वाक केटी खोजेन हो बेगाइदिन्छु भने त्यही रुक्मिणी पनि हेरेन र अहिले च्वाक केटी भन्छन्, तँलाई हाँडी टोड्के।
लगे हरेर, रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन लाग्यो घोप्टो परेर, शिशुपाल रुन लाग्यो। जय राधे। ए भोलम आगे, ए सुगम भाइ एकचोटि भित्र हेर त, भोल्टेज छैन क्या?
रुक्मिणी, म यही रुखबाट हम्पालेर मरिदिन्छु। अब रुखले पो धान्ने हो कि होइन, म यही रुखबाट हम्पालिदिन्छु। मलाई समात्दै म हम्पाल्छु फेरि, मलाई समातै, मलाई समात, म हम्पाल्छु। के समात्न, तैँले समातिस् भने हम्पाल्दिनँ। मलाई छोड्दे, तैँले गरेर आज रुक्मिणीलाई अर्कै लयो। यो हरण जाली पड्केलाई हाँडी घोप्टेलाई टर्केको भुँडी यसको।
सकेपछि साथी सम्झाउन लाग्यो, हेरे एउटा रुक्मिणीले छोडिन् भन्दैमा त यस्तो हुनुपर्छ त चक्रवर्ती राजा दमघोष राजाको छोरो शिशुपाल, तैँले रुक्मिणीलाई मन पराएको थिइस्, हेर त यसै जान्छस्, अब यो डोली रुक्मिणी लिएर जान्छु भनेर लिन आएको, तँलाई त अपशकुन अनिष्ट लाग्नेछ। हेर म के गरौँ त, अब रुक्मिणीले छोडेर गइहालिन् भन्दा रुक्मिणीले छोडिन् त के भयो र, तैँले अरू विवाह गर्न नपाउने, यो तेरा राज्यमा अरू कन्या नै छैनन् र? अन्त पनि त हेर शिशुपाल, अब मैले भने त तैँले मान्दैनस्, अघिदेखि नमान्दा यो गति भयो तेरो। मैले भनेको मान्छे भने तैँले त रुक्मिणीलाई मन पराएको थिइस्, तर ती चियाखुरी भन्दा त बरु कृष्णसँग रुक्मिणीसँग आउने उनको साथी नै गति नै थिइन्। एकचोटि विचार लाग्छ भने त्यो रुक्मिणीको साथी हेर, मैले भनेको वचन के रित्तै लान्छस् त? अब डोली दरबारमा फर्काएर साथी सम्झाउन लाग्यो।
ऐ शिशुपाल सुन्न, त नरो है, रुक्मिणी भन्दा च्वाक देखाएको थिएँ के तिनकी साथी अघि सकी बसेका थिइन् नि, ओ तिनी त एकदम राम्री थिए है। के भन्छ यो रुक्मिणी भन्दा त कहाँ राम्रो हुनु, रुक्मिणी अँध्यारोमा पनि बत्ती बल्ने जति थिए, तिनी राम्री थिइन् र? किन राम्रै नहुनु, मैले विचार गरेको थिएँ अब तेरो पाल्की रित्तै फर्काउनु पर्ने भएर मैले भाइलाई नै अब चाहिँ मिलाउनु पर्यो भनेर मैले अघि नै कुरो गरिसकेको थिएँ। हो र, त्यसो भए त भइहाल्छ नि। ले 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 अघिको कुर्ताहरू कहाँ छ लगाइहालौँ, छिटो ले, च्वाक बनेर जानु पर्यो नि त, ब्युटिफुल। छिटो आइज, छिटो छिटो, जुत्ता पनि अलिअलि अलिअलि मात्र लगायो हुन्छ, टोपी पनि लगायो हुन्छ। ल ब्यागमा सामान हाले, छिटो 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 गर न, छिटो गर, कस्तो लोठेङ्ग्रो हाँडी पड्केर छ, छिटो गर भने माला पनि लाउनु पर्यो। र छिटो छिटो तँ हाल्दै गर, म यहाँ हेरेर आउँछु। कुरो त मिलाउनु पर्यो नि, तँसँग मात्रै कुरो मिले हो कि मसँग हो? पक्कै। हेलो, कसरी हेरेको म त मर्छु कि भुत्तुकै हुन्छु क्या त, हिलो गर्दा त हाई गरिरहेको, राति सुतेकै रहन्छ क्या हो म त। तिमी मसँग बिहे गर्छौ? गर्छु नि। गर्दिनँ भने होइन क्या हो, गर्छु भने त साँच्चीकै गर्ने हो नि? हो गर्ने हो। आमै नि, त्यसो भए के को ढिला, जाउँ टाप कसी हालौँ, फेरि अर्कोले आएर लान्छ। जाउँ जाउँ, आउँदै गर है।